हरि ओम। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् नस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। चौथो मन्त्र। षडुर्मिमालाभ्यवृत्त्येव यः स एव चात्मा जगतश्च न श्रुते। षडुर्मिमालाभ्यतिवृत्त एव यः स एव चात्मा जगतश्च न श्रुते। प्रमाणतश्चापि मया प्रवेद्यते मुदैव तस्माच्च मनस्तवेहितम्। प्रमाणतश्चापि मया प्रवेद्यते मुदैव तस्माच्च मनस्तवेहितम्। हामीले पूर्व प्रसङ्गमा, हिजोको प्रसङ्गमा म भनेको प्रत्येक आत्मा पूर्ण आनन्द स्वरूप छु, सनातन स्वरूप मेरो हो, परमात्मादेखि म भिन्न छैन, म आफ्नै निजानन्दमा, आफ्नै आनन्दमा तृप्त भएर रहेको छु, मलाई कुनै वस्तुको इच्छा छैन, पूर्ण नभएको भए यो वस्तु मलाई आवश्यक परेको छ, यो मलाई चाहिन्छ, मलाई यो अपुग छ, यस्तो प्राप्त गर्न पाए हुन्थ्यो भन्ने इच्छाहरू उत्पन्न हुन्थे। तर आफ्नै स्वरूपमा निजानन्दमा तृप्त भएको हुनाले ममा कुनै इच्छा छैन भन्ने प्रसङ्ग हामीले यहाँ लिएका थियौँ। अनि त्यो मन जो छ, इच्छा गर्नेवाला मन, अब मनको कुनै काम भएन। आफू तृप्त भइसकेपछि कुनै चाहना नभएपछि, कुनै लिने अथवा दिने अथवा विभिन्न किसिमका भोगहरू गर्ने कुनै चाहना नै नभएपछि, चाहना गर्ने त मन हो, मनको आवश्यक पर्थ्यो यो चाहिन्थ्यो भनेर। जब आफू निजानन्दमा तृप्त भइसकेपछि कुनै चाहना छैन, नभएको हुनाले मनको कुनै काम छैन। अब हे मन, त अब चुप लाएर शान्त भएर बस भनेर मनसँग यस्तो हामीले विचार गऱ्यौँ, त्यसको बारेमा छलफल गऱ्यौँ। यसैले यसबाट मनलाई चलाएर कुनै हित हुँदैन, चुप लाएर शान्त भएर बसिस् भनेदेखि त पनि के हुन्छस्, ब्रह्ममा गएर एकाकार हुन्छस्, ब्रह्ममा गएर लय हुन्छस्, ब्रह्म नै हुन्छस् भनेर। त्यसरी नदीहरू बगेर समुद्रमा गएर मिलिसकेपछि ती नदीका सम्पूर्ण पानीहरू समुद्रमय हुन्छन्। त्यसैले हे मन, त पनि शान्त भएर बसिस् भनेदेखि त पनि ब्रह्ममय भएर, ब्रह्ममा लय भएर, ब्रह्ममय भएर, ब्रह्मै भएर बस्छस्, ब्रह्मभन्दा भिन्न छैनस् भन्ने विचार हामीले हिजोको प्रसङ्गमा गरेका थियौँ। अब आजको मन्त्रमा के बताइयो भन्दाखेरि हाम्रा यी उर्मीहरू भनिन्छ, या हाम्रा उर्मी, ती उर्मीहरूबाट जो पार भएको व्यक्ति छ। उर्मी भने के? षड उर्मी, षडुर्मीमाला व्यतिवृत्त एव। जो व्यक्ति छवटा उर्मीबाट पार भएको छ त्यही व्यक्ति नै के हो? त्यही व्यक्ति नै आत्मा हो। त्यही व्यक्ति नै सम्पूर्ण चराचर जगतको आत्मा पनि त्यही नै हो। त्यसैले यो छवटा उर्मीबाट पार हुनुपर्छ भनेर बताइएको छ। त्यो छवटा उर्मी भनेका के के हुन् त त्यसो भए भने तपाईँ हामीले सधैँभरि सुन्दै आएका छौँ। यहाँ छवटा उर्मी भनेको भोक प्यास दुईटा भए, भोक प्यास दुईटा भयो, शोक र मोहले चारवटा उर्मी भयो र जन्म र मृत्यु छवटा उर्मी हुने। यसले सताइरहेको छ। जो यो छवटाबाट उर्मीबाट पार हुन्छ, पार भएको छ, हो त्यो पार भएको व्यक्ति नै के हो? आत्मा हो। आत्मा स्वरूपमा स्थित भएको व्यक्ति हो, ब्रह्म स्वरूपमा स्थित भएको व्यक्ति हो। यो छवटा उर्मी हुन्जेलसम्म ऊ आत्मस्वरूप हुँदा हुँदै पनि त्यो आत्मस्वरूपको उसलाई बोध हुँदैन। यसबाट पार हुनुपर्छ भनेर शास्त्रले यहाँ बताइरहेको छ। अब हामीले धेरै पटक सुन्दै आएका छौँ कि यो भोक र प्यास भन्ने कुरो प्राणको लागि हो। हामी प्राणको पनि साक्षी हौँ। प्राण हामी होइनौँ, प्राणको साक्षी हौँ। प्राणलाई देख्नेवाला हौँ हामी। प्राण दृश्य हो, प्राणलाई देख्नेवाला अर्को चेतन चाहिँ द्रष्टा हो। त्यस कारणले म दृश्य हुन सक्दिनँ। प्राण दृश्य हो, प्राण जड छ, म जड पनि होइन र म दृश्य पनि होइन। त्यो जडलाई देख्नेवाला चाहिँ म हुँ। त्यो जड प्राणलाई चैतन्यता प्रदान गरेर त्यसलाई चेतन बनाएर श्वास प्रश्वास क्रियामा अगाडि बढाउने चेष्टा गर्नका लागि अगाडि बढाउने काम चाहिँ मबाट भएको हुन्छ, मेरो सत्तामा भएको हुन्छ। यदि मेरो सत्ता पाएन भने प्राणले आफू श्वास प्रश्वास क्रियामा आउने जाने काम उसले गर्न सक्दैन, किनकि प्राण जड भएको हुनाले। जब प्राणले चेतन आत्माको सत्ता प्राप्त गर्दछ, सत्ता प्राप्त गर्ने बित्तिकै त्यो प्राण मजासँग लगाएर सबै काम गर्न सक्छ। सबभन्दा पहिले त तपाईँ हाम्रो श्वास प्रश्वासको रूपमा कहिले भित्र जाने कहिले माथि जाने उहापोह गरिरहन्छ। यो कहिले सास माथि लिन्छ, कहिले रोक्छ, केही कोही फेरि छोड्छ यसलाई। यसैले यो कर्ममा प्रवृत्त प्राणलाई आफ्नो कर्ममा प्रवृत्त गराउने को भन्दाखेरि चेतन आत्मा हो। आत्मा शक्तिको पुञ्ज हो, शक्तिको केन्द्र हो। त्यही शक्तिको पुञ्जले गर्दाखेरि प्राणले सत्ता प्रदान गर्छ, शक्ति प्राप्त गर्छ अनि प्राण आफ्नो कर्ममा प्रवृत्त हुन सक्छ। अन्यथा प्राण पनि जड भएको हुनाले सक्दैन। यसैले यो प्राणलाई प्राण चलुन्जेलसम्म भोक प्यास लाग्छ। कुनै पनि व्यक्तिको शरीरमा प्राण आउने जाने क्रम जब चलिरहन्छ भने उसलाई भोक पनि लाग्छ, प्यास पनि लाग्छ। जब त्यो प्राण आउने जाने क्रम बन्द हुन्छ, त्यो बन्द हुने बित्तिकै उसलाई मृत्यु भयो भनेर भनिन्छ हामी। अब उसलाई भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, अब गयो अब उसको। त्यस कारणले प्राण छौन्जेल भोक प्यास लाग्छ। प्राणको धर्म भोक र प्यास हो। हामी त्यो भोक र प्यास पनि होइनौँ अनि प्राण पनि होइनौँ र हाम्रो धर्म भोक प्यास पनि होइन, प्राणको धर्म हो। अहिले हामीलाई नै भोक लागे जस्तो भान भइरहेको छ कि छैन? हेर्नुहोस् त कसरी तादात्म्य ध्यास भनिन्छ नि। तादात्म्य ध्यास त पल पलमा छ। हामीले विचार गरेको खण्डमा पल पलमा तादात्म्य ध्यास छ। प्राणसँग तादात्म्य ध्यास छ, भोक पनि लाग्छ, तिर्खा पनि लाग्छ। मलाई असाध्यै भोक लाग्यो आज, बिहानदेखि केही खाएको छैन, हिजोदेखि केही खाएको छैन भन्छौँ। अनि कोही के भन्छ नि, मलाई केही भोक सोक केही लागेन, टन्न खाएर आएको छु, मलाई केही भोक छैन। प्राणको धर्म हो यो, भोक लाग्नु तिर्खा लाग्नु प्राणको धर्म हो। त यसरी प्राणभन्दा अलग र प्राणको धर्मभन्दा पनि अलग, यी दुवैको साक्षी चाहिँ नि आफू हो। यसरी हामीले विचार गर्नुपर्दछ। प्राणमाथि हामीले विजय प्राप्त गर्नको लागि यसरी गर्नुपर्दछ। यो विचार मार्ग हो। वेदान्त भनेको विचार मार्ग हो। विचार गर्नुपर्छ तपाईँ हामीले। प्राणको धर्म रहेछ भोक र प्यास, प्राणको धर्म रहेछ। अहिले हामीलाई भोक लागेको छ, हामीले मजासँग भोक लागेको छ, भोक लागेको खान पाएपछि खान्छ मान्छेले, म तृप्त भएँ भन्छ, आनन्द भयो भन्छ। अनि खानेपछि आनन्दको अनुभव पनि हुन्छ। खानेवाला प्राण तृप्त भइरहेको छ त्यसरी, तर प्राण आफै जड हो। आत्माको चेतन चैतन्यता प्राप्त गर्न सकेन भने प्राणले केही खाँदैन, खाने काममा प्रवृत्तै गर्न सक्दैन उसले। अब जाडो, अहिले जाडोको सिजन चलिरहेको छ। आज मलाई कस्तो जाडो भयो, यी जाडो भयो हेर्नुहोस् है यहाँ त्वगेन्द्रियसँग, अहिले प्राणसँग थियो, अब त्वगेन्द्रियसँग तादात्म्य ध्यास भयो, कस्तो जाडो हो, न्यानो ओढ्ने ओढ्नु पाए पनि हुन्थ्यो, ज्याकेट लाउने, स्वेटर लाउने, ओढ्ने ओढ्ने विभिन्न किसिमका आफूलाई जाडो भएको अनुभव भइरहेको छ। अब तातो चिसोको अनुभव गर्नेवाला त त्वगेन्द्रिय हो। त्वगेन्द्रियको धर्मलाई लिएर मलाई नै भएको भन्ने हामीलाई यस्तो तादात्म्य ध्यास भएको हुनाले मलाई नै भएको भन्ने अनुभव हुन्छ। तादात्म्य ध्यास गर्यो भनेदेखि बस सकियो। तादात्म्य ध्यास गरिसकेपछि त्यसमा म र मेरो भन्ने बुद्धि हुन्छ कि म भन्ने बुद्धि हुन्छ, शरीरलाई म भन्ने बुद्धि हुन्छ, अनि शरीरसँग सम्बन्धित त्यो भएको हुनाले त्यसमा चाहिँ मेरो भन्ने बुद्धि हुन्छ। त्यो म र मेरो भन्ने बुद्धि भइसकेपछि ऊ तल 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 झर्यो। अब ब्रह्मभावबाट तल झर्यो, चिदाभासमा आयो। अब त्यो चिदाभासमा गएर भोग पनि गर्छ, सुख नि हुन्छ, दुःख नि हुन्छ, भोक पनि लाग्छ, प्यास पनि लाग्छ, सारा कुरा हुन्छ उसलाई। तादात्म्य ध्यास गर्यो नि त, अरूसँग मिल्यो नि, मिल्ने बित्तिकै उसका सारा द्वैत प्रपञ्चहरू खडा पनि हुन्छन्, दृश्य खडा पनि हुन्छन्। ती दृश्य सत्य पनि लाग्छ उसलाई, त्यो भोग पनि भोग्छ, त्यो भोग भएपछि उसलाई आनन्दको अनुभूति पनि हुन्छ।
अहिले भने क्षणिक रूपमा मात्रै हो। क्षणिक रूपमा त्यसमा आनन्द छैन, क्षणिक रूपमा उसलाई आनन्द भएको उसले महसुस गर्दछ। त्यसैले प्राणको धर्म हो भोक र प्यास। अब अर्को छ शोक र मोह। शोक र मोह चाहिँ मनको धर्म हो। तपाईलाई कोही मान्छे, आफ्नै आफन्त मान्छे, कोही चिनाजाने मान्छेको अत्यन्त नजिकको मान्छे, अत्यन्त नजिकको मान्छे मर्यो भने के होला? शोक होला कि नहोला? शोक भइहाल्दछ, मोह पनि भइहाल्दछ। शोक र मोह सँगसँगै आइरहेका हुन्छन्। त्यसप्रति मोह पनि हुन्छ, कष्ट हुन्छ, दुःख हुन्छ। तपाईको शरीरमा केही पनि भएको छैन, कुनै रोग लागेको छैन, कुनै दुःख छैन। अर्को व्यक्ति मर्या हो, तपाई मर्या होइन। अर्कोलाई घाउचोट लाग्यो हो, तपाईलाई लाग्यो होइन। अर्को व्यक्तिलाई एक्सिडेन्ट भएको हो, तपाईलाई भएको होइन। त आफूमा, आफ्नो शरीरमा, आफ्नो मनमा, आफ्नोमा केही पनि नहुँदा नहुँदै पनि त्यो शोकले, त्यो मोहले, त्यो कष्ट, त्यो दुःखको अनुभव आफैलाई भएको जस्तो लाग्दछ, किनकि त्यसप्रति ममता बुद्धि भयो। सडकमा कयौँ मान्छेहरू एक्सिडेन्ट पर्छन्, बिचरा त्यहाँ यस्तो एक्सिडेन्ट भएछ फलानाको भनेर भन्छ मान्छे, त्यत्तिकै हिँड्छ। कोही हस्पिटल लगिदिने मान्छे भए पनि हुन्थ्यो, लगिदिए पनि हुन्थ्यो, पुलिसलाई खबर गरिदियो छ भने खबर पनि गरिदिएला यसले पनि। त्योभन्दा बढी यसले केही गर्नेवाला छैन, उसलाई शोक पनि छैन, त्यहाँ कुनै मोह पनि छैन, उसलाई कष्ट पनि छैन। गयो सिधै हेऱ्यो, बिचरा यस्तो भएछ, कहाँको मान्छे होला, के गरे होला, कोही छ कि छैन थाहा छैन मात्रै भन्छ, उसलाई भित्र घुस्दै घुस्दैन। त्यही मान्छे आफन्त पराएर छ भने, अत्यन्त नजिकको मान्छे पराएर छ भने के होला नि हालत? एक्सिडेन्ट त त्यही एउटै एक्सिडेन्ट हो, शरीर तपाईँको त्यही हो, मन पनि त्यही हो। अर्को व्यक्तिलाई पर्दाखेरि जहाँ ममता बुद्धि छैन, मेरो भन्ने भाव बुद्धि छैन त्यसमा, त्यसलाई पर्दाखेरि तपाईँलाई भित्र छुँदैन त्यो शोक मोहले। तर आफन्त छ भनेदेखि त्यसमा ममता बुद्धि भएको हुनाले, मेरो भन्ने बुद्धि भएको हुनाले अब छुन्छ यसले, कष्ट हुन्छ। यहाँ तपाईँलाई रोग नलाए पनि, तपाईँलाई कुनै घाउचोट नलाए पनि तपाईँलाई कष्ट हुन्छ, दुःख हुन्छ। यसैले यो दुःख के भन्दाखेरि शोक र मोह भन्ने काम, सुख र दुःख भन्ने कुरो मनको धर्म हो। मन पनि आत्माभन्दा भिन्दै वस्तु हो, आत्मा होइन। हामी साधन अवस्थाको कुरा गर्दैछौँ। पछि गएर यो पनि पछि साध्य अवस्थामा गएपछि फेरि अर्कै हुन्छ यसको परिस्थिति, त्यो म बताउँदै जान्छु तपाईँहरूलाई। अहिले चाहिँ साधन अवस्थामा को कुरा गरिरहेका हुनाले मन पनि आफूभन्दा भिन्न हो। म मन होइन, म त आत्मा हुँ। शोक र मोह, सुख दुःख मनमा हुन्छ। म त शोक र मोहदेखि अलग छु, किनकि म त आत्मस्वरूप हुँ। तरति शोकम आत्मवित्, उपनिषदले बताएको छ, आत्मालाई जसले जानेको छ, जसले बुझेको छ, हो त्यो व्यक्ति के हुन्छ, सम्पूर्ण शोकबाट पार हुन्छ, तर्दछ भनेर उपनिषदले बताएको छ। शोक र मोह यसरी मनको धर्म हो। म मन पनि होइन र मनको धर्म शोक र मोह पनि होइन, दुइटै होइन। त्यो दुईटा भन्दा अलग भएको अनि त्यो शोक र मोह मनलाई भएको कुरा थाहा पाउनेवाला, सुख र दुःख मनमा भएको कुरा म थाहा पाउनेवाला, म त्यसलाई साक्षी, त्यसको चाहिँ साक्षी म हुँ। त्यस कारणले त्योभन्दा भिन्न छु, अलग छु। अनि ती दृश्य हुन्, म चाहिँ नि त्यसलाई देख्नेवाला द्रष्टा हुँ। द्रष्टा कहिल्यै दृश्य हुँदैन र दृश्य पनि कहिल्यै द्रष्टा हुँदैन। न भवत्यमृतम मर्त्यम न मर्त्यम अमृतम तथा प्रकृतेरन्यथा भावो न कथञ्चित भविष्यति। अमर वस्तु कहिल्यै मरणशील हुँदैन र मरणशील वस्तु कहिले अमर पनि हुँदैन। शरीर मरणशील हो, यो कहिले अमर हुँदैन। तपाईले जति कोसिस गरे पनि हुँदैन। ब्रह्मज्ञानै भयो भने पनि यो अमर हुँदैन। एउटा कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि यो संसारमा जे जे जाति वस्तुहरू भइरहेका छन्, भइरहन्छन्, चलिरहन्छन्, सृष्टि भइरहेको छ। अनि एक दिन महाप्रलय हुन्छ पनि, फेरि सृष्टि हुन्छ। यो क्रम चलिरहन्छ। विभिन्न प्रकारका प्राणीहरू छन्, आआफ्ना विषयमा भोग गरिरहेका छन्, भोग गरेकै छन्। यो चलिरहन्छ, यो हट्नेवाला छैन।
कहीँ जानेवाला छैन। अनि त्यति मात्र होइन, यो नदेखिनेवाला पनि होइन। फेरि तपाईले ब्रह्मज्ञान अहिले गर्नुभयो भने पनि ब्रह्मज्ञानोत्तर कालमा त सम्पूर्ण सर्वम खल्विदम ब्रह्म, सबै ब्रह्मै ब्रह्म मात्र हो, अर्को वस्तु केही छैन। नेहना नास्ति किञ्चन, नाना भन्ने वस्तु यहाँ केही पनि छैन, यो बताइन्छ। यसको बारेमा डिटेलमा पछिका पाठहरूमा आउँछ। यो बताइन्छ सबै ब्रह्म भएर। त ब्रह्म भएपछि दृश्य संसार देखिन्छ कि देखिँदैन त? अब संसार देखिन्छ, दृश्य देखिन्छ। दृश्य देखियो भन्दैमा म ब्रह्म होइन भन्न मिलेन। संसार देखिन्छ, संसार देख्दा देख्दै, दृश्य देख्दा देख्दै यो मिथ्या हो भन्ने निश्चय गर्नु नै हो। यहाँ तपाई समाधिमा पुग्नुपर्दछ। त्यो समाधि पनि कस्तो सहज समाधिमा पुग्नुपर्छ। त्यो मनलाई रोकेर केही पनि नचिताइकन बस्दाखेरि, होसपूर्वक बस्दाखेरि आत्माको अनुभव हुने हो, ब्रह्मको अनुभव हुने हो। आनन्द भन्ने वस्तु कस्तो हुँदो रहेछ भनेर थाहा पाउनको लागि आनन्द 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 भनेको छ। ब्रह्म के हो? आनन्द हो, सत्य चेत आनन्द भनिरहेको छ। त्यो कस्तो हो भनेर तपाईलाई अनुभव गर्नका लागि चाहिँ नि यो हो। त्यतिमा मात्रै मान्छे बसिरहन सक्दैन। त्यो समाधि अवस्था हो। त्यो तपाईँ त्यहाँबाट सहज समाधिमा जानुपर्छ कि तपाईँले आँखा हेर्दाखेरि द्वैत देख्दाखेरि पनि तपाईँमा आनन्द हुनुपर्छ, दृश्य देख्दाखेरि पनि आनन्द हुनुपर्छ। त्यहाँ यो सम्पूर्ण दृश्य पनि ब्रह्ममय हुनुपर्छ। ब्रह्ममय हुन्छ कि हुँदैन? अब यो फेरि शास्त्रले भनेको छ प्रपञ्चो मिथ्या। किन मिथ्या? दृश्यत्वात्, देखिया हुनाले मिथ्या हो। मिथ्या प्रपञ्च कहीँ ब्रह्म होला? देखिएको प्रपञ्च दृश्य ब्रह्म कहिले होला? ब्रह्म त द्रष्टा हो। यस्ता मनमा कुराहरू खेल्छन्। यो साधन अवस्थामा खेल्ने कुराहरू हुन्। जब साध्य अवस्थामा पुगिन्छ सम्पूर्ण दृश्य प्रपञ्च पनि ब्रह्मभन्दा भिन्न होइन, अभिन्न हो। ब्रह्म नै सम्पूर्ण चराचर जगतको रूपमा देखा परेको छ। ब्रह्म त्यो प्रपञ्च भएको हो भन्दाखेरि ब्रह्म प्रपञ्च भएको होइन, प्रपञ्चको रूपमा देखा परेको। यहाँ कुरो बुझ्नु चाहिँ अलिकति पर्छ। अलिकति हामीलाई अहिलेसम्म के बानी परेको छ भने कुनै वस्तु छ, त्यो वस्तु भएको हुनाले देखियो। हाम्रो त यही विश्वास छ सधैँभरि। यहाँ वस्तु देखिया छ, त्यहाँ वस्तु छ, आइरहेको छ, वस्तु छ, त्यस कारणले देखियो। वस्तु भएको हुनाले देखिया हो भन्ने यो मात्रै छ हाम्रो दिमागमा। ज्ञान भनेको त्यति मात्रै छैन, आधा मात्रै भयो, पुरा भएको छैन। वस्तु भएर देख्नु आधा मात्रै हो। शास्त्रले भनेको अनुसार जाने हो भनेदेखि यो सारा दृश्य नहुँदाखेरि पनि तपाईमा ज्ञान हुनुपर्छ। नहुँदा पनि नभएको वस्तुको के ज्ञान हो? नभएको वस्तुको के ज्ञान हो? ल भन्नुहोस् त, ल वस्तु भएर त छ भने देखियो, ज्ञान भयो। जब वस्तु नै केही पनि छैन भने अब ज्ञान कसरी हुन्छ त? त्यो वस्तुको के को छ ज्ञान हुनु भन्ने यो दिमागमा छ हाम्रो। त्यसलाई पहिला फाल्नुपर्छ। त्यो वस्तु छैन भने त्यो वस्तुको अभावको ज्ञान छ कि छैन त? त्यो वस्तु भए वस्तु भावमा त्यसको ज्ञान छ, वस्तु नभए त्यो वस्तुको अभावको ज्ञान छ। ज्ञान त कहिले पनि हराउँदैन। ज्ञान भन्ने वस्तु कहिल्यै हराउँदैन, सदा सर्वदा छ। यो त सबैलाई प्रकाशित गर्नेवाला तत्त्व यही हो। जाग्रत स्वप्न सुसुप्त्यादि प्रपञ्चम यत् प्रकाशते तत् ब्रह्म, त्यही ब्रह्म हो। जसले जाग्रत स्वप्न सुसुप्ति तिनै अवस्थालाई प्रकाशित गरिरहेको छ त्यही नै ब्रह्म हो। तद् ब्रह्माहम इति ज्ञात्वा, जसले यो कुरो जान्दछ, सर्वबन्धै प्रमुच्यते विमुच्यते, सम्पूर्ण बन्धनबाट ऊ मुक्त हुन्छ। अनि यो ज्ञान भनेको सधैँभरि छ, सबै वस्तुमा छ, सबै अवस्थामा छ। ज्ञान भन्ने वस्तु, वस्तु भए पनि ज्ञान छ, वस्तु नभए पनि ज्ञान छ।
ज्ञानमा कुनै अभाव छैन। ज्ञानम एकम सदा भाति सर्वावस्था सुनिर्मलम। ज्ञान एक छ, सधैँभरि भान भइरहेको छ हामीलाई। कहिले भने सर्वावस्था, सबै अवस्थामा, जाग्रत अवस्थामा ज्ञान छ, सपनामा पनि ज्ञान छ, सुषुप्तिमा पनि ज्ञान छ। अब यहाँनिर आएपछि तपाईँलाई एउटा शङ्का उत्पन्न हुन सक्छ, जाग्रतका सारा वस्तुहरू देखाएको छ र ज्ञान छ, त्यो भन्नु ठिकै हो। सपनामा पनि सपनाकै वस्तु देखिरहेको छ अनि त्यो देखा हुनाले त्यसको ज्ञान छ, त्यो भने ठिकै हो। सुषुप्तिमा के पनि ज्ञान छैन, त्यहाँ के को ज्ञान हुनु त? त्यसो भए तपाईँको यो प्रश्न आउन सक्छ, सुषुप्तिमा केही पनि छैन नि त, अनि के को ज्ञान हुनु भन्दाखेरि सुषुप्तिमा केही पनि छैन भनेर जान्नु नै त ज्ञान हो। तपाईँले जाने होइन र सुषुप्तिमा केही छैन भनेर कि नजानिकन भने हो? सुषुप्तिमा केही पनि छैन, द्वैत केही पनि छैन भनेर तपाईँले जानेर भने कि नजानी भने भन्दाखेरि तपाईँले जानेरै गर्ने भने त्यो जान्नु नै ज्ञान स्वरूप हो। त्यसैले सबै अवस्थामा सर्वावस्था सुनिर्मलम, निर्मल ज्ञान छ उसमा। तर विचार नगरेको हुनाले जसले विचार गर्दैन नि, विचार नगर्ने मान्छेलाई मन्दभाग्य भनेको छ। मन्दभाग्य नजानन्ते स्वरूपम केवलम बृहत्। त्यो व्यापक स्वरूप भएको ब्रह्मलाई मन्दभाग्य भनेको विवेक नगर्ने मान्छेहरूले, अविवेकी व्यक्तिहरूले, विचार नगर्ने मान्छेहरूले नजानन्ते, जान्दैनन्। त्यसैले वेदान्त भनेको केवल विचार मार्ग हो, विचार, खुब विचार गर्नुपर्छ। वेदान्तार्थ विचारेण जायते ज्ञान उत्तमम तेन अत्यन्तिक संसार दुःखनाशो भवत्यनु। वेदान्तको अर्थको विचार गर्न थाल्यो भने वेदान्तार्थ विचारेण के हुन्छ? जायते ज्ञान उत्तमम, उत्तम ज्ञान पैदा हुन्छ तपाईको अन्तःकरणमा, बाहिरबाट आउने होइन। तपाई जब वेदान्तको अर्थको विचार गर्न थाल्नुहुन्छ तपाईको अन्तःकरणमा त्यहाँ एउटा ज्ञान पैदा हुन्छ। कस्तो ज्ञान हो? उत्तम ज्ञान, जुन ज्ञान आजसम्म भएको छैन। त्यसैले उत्तम ज्ञान भनियो यसलाई। त्यसैले जायते ज्ञान उत्तमम, त्यो उत्तम ज्ञानले के गर्छ त भन्दाखेरि तेन भनेको त्यही उत्तम ज्ञानले यो सम्पूर्ण संसारका जति पनि दुःखहरू छन्, कष्टहरू छन्, तेन अत्यन्तिक संसार दुःख नाशो भवत्यनु, संसारका सम्पूर्ण दुःखहरूलाई यसले नाश गरिदिन्छ। शब्द र अर्थ के छ? केही छैन, दुईटा त चिज छ संसारमा, यही दुईटा त चिज छन्। शब्द छ एउटा, त्यो शब्दले बताउने कुनै एउटा अर्थ छ। अनि यहाँ वेदान्तको अर्थको विचार गर भनेको छ। यहाँ शब्दलाई ध्यान दिएको छैन, अर्थको चाहिँ विचार गर। वेदान्तार्थ विचारेण। मानिलिनुहोस् व्यासजीले ब्रह्मसूत्र बनाउनु भयो। पहिलो सूत्र तपाईँलाई सबैलाई थाहा छ, अथातो ब्रह्म जिज्ञासा। वेदान्तको अर्थको विचार कसरी गर्ने भनेर तपाईँलाई बुझाउनका लागि यो ल्याएको दृष्टान्त हो, शास्त्रबाटै ल्याएको दृष्टान्त हो। वेदान्तको अर्थको विचार गर्ने भनेको छ। अर्थको विचार गर्यो भनेदेखि तपाईँ हाम्रो अन्तःकरणमा उत्तम ज्ञान पैदा हुन्छ भनेको छ। त्यो उत्तम ज्ञानले संसारका दुःखलाई नाश गर्छ भनेको छ। हामीले खोजेको त्यही हो। त्यो वेदान्तको अर्थको विचार कसरी गर्ने त प्रश्न आयो कि आयो नि त, कसरी गर्ने त? त्यही अर्थको विचार गर्नलाई मैले एउटा सूत्र अगाडि बढाएँ यहाँ थोरै। वेदव्यासले जो ब्रह्मसूत्र लेख्नुभयो अथातो ब्रह्म जिज्ञासा, सक्यो, यति हो भने, धेरै भनेको छैन। शब्द के हो? अथ, अतः ब्रह्म जिज्ञासा, कुरो यति हो। अथ भनेको यसपछि, अतः भनेको यस कारणले, ब्रह्म जिज्ञासा भनेको ब्रह्म जिज्ञासा गर्नुपर्छ। संस्कृतको अर्थ त यति हो, शब्दको अर्थ यति हो। अब अर्थ विचार गर्नुपर्छ। वेदान्तको अर्थको विचार गरेर भनेको छ। यतिको अर्थको विचार गर्यो भने पुग्यो, कति सजिलो छ ल हेर्दा एउटै श्लोकमा। त्यो भनेको के हो, अथ भनेको के हो, यसपछिको अर्थ के हो? वेदान्तको अर्थ भनेको नि त्यो वेदान्त ग्रन्थ हो नि त ब्रह्मसूत्र त। वेदान्त भनेर लेखेको छ सुरुमै, अनि त्यो देखेर भित्र 555वटा सूत्रहरू छन् ब्रह्मसूत्र। अथ भनेको के हो, यसपछि भनेको के हो, त्यसको अर्थ के हो? यसपछिको अर्थ हो साधन चतुष्टय सम्पन्न भएपछि, साधन चतुष्टय सम्पन्न भएपछि अर्थ है। अब फेरि साधन चतुष्टय फेरि ल्यायो। यो साधन चतुष्टय भनेको के हो, चार साधन भनेको के हो?
अब विवेक, वैराग्य, समाधि, षड सम्पत्ति, मुमुक्षा, यही चार साधन हुन्। अब फेरि आयो विवेकको अर्थ के हो? हेर्नुहोस् है, अर्थ विचार गर्नु हो भने तपाईँले विचार गर्ने यसरी हो। विवेक भनेको के हो? फेरि नित्यानित्य वस्तु विवेक, कुन नित्य छ कुन अनित्य छ भनेर विवेक गर्ने। यसको बारेमा धेरै चर्चा भइसकेको छ, मैले खालि संक्षेपमा मात्रै बताएँ। नित्य र अनित्य वस्तु, कुन वस्तु नित्य हो कुन अनित्य भनेर हामीले छुट्याउने काम हो, बस त्यति हो। कसरी छुट्याउने? जुन वस्तु सृष्टि हुनुभन्दा पहिले पनि थियो भूतकालमा, अहिले वर्तमान कालमा पनि छ र भविष्यमा महाप्रलय भइसकेपछि पनि जुन वस्तु रहिरहन्छ, तीनटा काल भयो। अनि अर्को छ तीन अवस्था, जुन वस्तु स्वप्नावस्थामा पनि छ, सुसुप्ति अवस्थामा पनि छ र जाग्रत अवस्थामा पनि छ। तीन काल र तीन अवस्थामा जुन वस्तु छ त्यही वस्तु नित्य हो। नित्य नित्य वस्तुको विवेक गर्न लागेका छौँ हामी अहिले। भनेपछि कुनैमा हुने कुनैमा नहुने भयो भने नित्य हुन पाएन, अनित्य भयो। अरू सबैलाई अनित्यमा हालिदिनुहोस्। जुन वस्तु भूतमा पनि थियो, वर्तमानमा पनि छ, भविष्यमा पनि रहिरहन्छ, जाग्रतमा पनि छ, स्वप्नमा पनि छ, सुषुप्तिमा पनि रहिरहन्छ भने त्यो चाहिँ के हो? नित्य भयो। त्यसैलाई सत्य भनिन्छ। त्यो वस्तु के होला? अब तपाईँ सारा प्रपञ्चलाई हेर्नुहोस्, यो सारा देखेका सृष्टि प्रपञ्चहरू भूतकालमा थियो कि थिएन? तपाईँको विचार, तपाईँको विवेक यो भूतकालमा थियो कि थिएन? भूतकाल भने कहिले? हिजो एक मिनट अगाडि पनि भूतकाल हो, एक घन्टा अगाडि पनि भूतकाल हो, हिजो पनि भूतकाल हो। कहिले हो भूतकाल? भूतकाल भनेको सृष्टि हुनुभन्दा पहिले। भविष्यकाल भनेको भोलि पनि हो, पर्सि पनि हो भविष्यकाल। भविष्यकाल भनेको महाप्रलय पछि पनि। यसरी लिनुहोस्, जहाँ गएपछि अब शब्दहरू त्योभन्दा माथि जान सक्दैनन्। भूतकालमा सृष्टि हुनुभन्दा पहिले भनेपछि त्योभन्दा अर्को भन्ने शब्द छैन। भविष्यकाल भन्नाले महाप्रलय पछि पनि केही भन्ने ठाउँ छ कि भन्नुहुन्थ्यो अर्को, अब वाणीको विषय छैन, त्यस कारणले त्यसमा छैन। त्यो जुन वस्तु सृष्टि हुँदा पहिला पनि थियो, पछि महाप्रलयपछि रहिरहन्छ भन्ने छ भने पुग्यो। यो सारा संसार सृष्टि हुँदा पहिला थियो कि थिएन? अब सानातिना एउटा दुईटा किन लिने? सम्पूर्ण संसार सृष्टि हुनुभन्दा पहिले थियो कि थिएन? थिएन, पछि सृष्टि भयो। महाप्रलयपछि यो फेरि रहन्छ कि रहँदैन? अहिले वर्तमान कालमा छ, महाप्रलयपछि रहँदैन यो। भने यो सारा प्रपञ्च नै नित्य हुन पाएन। तपाईँ हाम्रो शरीरको कुरा छोडिदिउँ, घर वस्तुको छोडिदिउँ, धन सम्पत्तिको कुरा छोडिदिउँ, यो सम्पूर्ण विश्व ब्रह्माण्ड नै सृष्टि हुन पहिला थिएन, महाप्रलयपछि फेरि रहँदैन। त्यस कारण यो नित्य हुन पाएन, अनित्यभित्र परे। अब नित्य के हो त त्यसो भए? नित्य भनेको तपाईँको वास्तविक स्वरूप जो आत्मा हो त्यही नित्य हो। तपाईँ नित्य हो, तपाईँको शरीर नित्य होइन। तपाईँ त्यसैले तपाईँ शरीर होइन भने हो। शरीर त केही वर्ष अगाडि जन्मिया हो, केही वर्षपछि जानेवाला छ, रहनेवाला छ, नित्य त हुँदैन। तपाईँलाई थाहा छँदैछ, मैले भन्नै पर्दैन। तर त्यो शरीरभित्र शरीरलाई सञ्चालन गर्ने चलाउनेवाला जो चेतन तत्त्व छ, आत्मतत्त्व छ, यो चाहिँ नि सृष्टि हुँदा पहिला पनि थियो, अहिले सृष्टिकालमा पनि छ, शरीर हुँदा पनि छ, र शरीर नहुँदा पछि पनि महाप्रलयपछि पनि यो चेतन तत्त्व आत्मतत्त्व रहिरहन्छ। यो चेतन तत्त्व, यो आत्मा भनेको ब्रह्म तत्त्व नै हो, अर्को होइन। यो पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहिरहन्छ। के प्रमाण? तपाईँले छ भन्दैमा हुन्छ र के प्रमाण? प्रमाण त छ त भागवतमै भनिरहेको छ, अन्त जानै पर्दैन नि। चतुश्लोकी भागवतमै पहिला सुरुमै आएको छ, अहमेवा समेवाग्रे नान्यद यद सदसद परम पश्चादहं यदेतच्च यो वशेषेत सोस्म्यहम्। संसारको सृष्टि हुन पहिला पनि म मात्रै थिएँ, अरू केही पनि थिएन। एको ब्रह्म द्वितीय नास्ति, केही थिएन, ब्रह्म मात्र थियो। अहिले पनि ब्रह्म मात्रै छ। सम्पूर्ण चराचर जगतको रूपमा पनि ब्रह्म छ, जीवको रूपमा पनि ब्रह्म छ। जीव ब्रह्मभन्दा भिन्न जगत पनि होइन, ब्रह्मभन्दा भिन्न जीव पनि होइन। साध्य अवस्थाको कुरा यो। अब महाप्रलयपछि यो सारा विलय हुँदै जान्छन्। पृथ्वी जलमा, जल तेजमा, तेज वायुमा लय हुँदै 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 जान्छन् र अन्तिममा गएर ब्रह्ममा गएर सबै लीन हुन्छन्। केवल ब्रह्म मात्र बाँकी रहन्छ। त्यतिखेर ब्रह्म छ त। यो वशिष्यत सोस्म्यहम पश्चादहम यदेतच्च यो वशिष्यत सोस्म्यहम, महाप्रलयपछि जे बाँकी रहन्छ त्यो बाँकी रहेको तत्त्व पनि म नै हुँ। कसले भन्दैछ? भगवान नारायण, ब्रह्मस्वरूप भगवान नारायण सगुण साकार रूप लिएर ब्रह्माजीलाई यो कुरा बताउँदै हुनुहुन्छ। सत भनेको त्यही वस्तु मात्रै हो, अरू सबै वस्तुहरू असत हुन्। नित्य त्यही वस्तु मात्रै हो, अरू सबै अनित्य हुन्। विवेक भनेको यसरी गर्नुपर्छ हामीले। अनि अर्को छ शब्द, यो वेदान्तको अर्थको विचार कसरी गर्ने भन्ने कुरालाई ल्याएको कुरा हो। तपाईँले जानिरहेकै कुरा सिकाउँदैछु, अर्को कुरा केही छैन। सम्झाइरहेको क्या, सम्झिने मात्रै हो, यहाँ अरू केही छैन, सम्झिने हो। अर्जुनले गीता सबै पढिसके के त, त्यही सम्झ्या त हो नि, के हो त? भगवान कृष्णले सम्पूर्ण गीताका ज्ञान भण्डार ओहिराइदिनु भयो। यो भएन भएन भएन, म यिनीहरूलाई मार्न चाहन्न, कसैलाई पनि मार्न सक्दिनँ, म आफ्नै बाउबाजेलाई कसरी मार्ने, मेरो हात थरथरी कामिरहन्छ भनेर भन्छन्। यहाँ हातबाट धनु खस्छ, छाला भत भती पोल्दछ। गुरुलाई मार्न पोल्दैन छाला, बाजेहरू सबै टिक्नै सक्दिन यो चित्त बहुतै चक्कर आउँछ। त्यस्तो भन्ने अर्जुनलाई सिकाउँदै सिकाउँदै जन्मिनेवाला को हो, मर्नेवाला को हो भन्दै, नित्य के हो अनित्य के हो भन्दै, अनि शरीर आफू हो कि आत्मा आफू हो भन्दै, अनि शरीरको जन्म छ आत्माको जन्म छ कि छैन भनेर सिकाउँदै, आत्मा कहिले पनि मर्दैन है, नजायते म्रियते, मर्दा पनि मर्दैन यो, नजायते म्रियते वा कदाचिन भन्दै सिकाउँदै सिकाउँदै गएर अन्तिममा गएर लड्न पनि तयार भए, कोही पनि मर्नेवाला होइन रहेछ भन्ने कुरो पनि बुझे। अन्तिममा तिमीले गीता के बुझ्यौ त अर्जुन भनेर भन्दाखेरि नष्टो मोह स्मृतिर्लब्ध, मैले सम्झेँ, स्मृतिर्लब्ध के प्राप्त भने म ब्रह्म रहेछु त्यही सम्झेँ, बस। ब्रह्म त अजमरी भयो, अविनाशी भयो, नजन्मिनेवाला भयो, यही सम्झिने हो। त्यही यहाँ तपाईँले जानेकै कुरालाई सम्झाइरहेको छु, अरू के पनि छैन। यसैले यहाँ नित्य अनित्य वस्तु विवेक भनेको एउटा चेतन ब्रह्म मात्रै हो, अरू सबै वस्तुहरू अनित्य हुन्, नित्य होइनन्। दोस्रो साधना आउँछ वैराग्य। वैराग्य भनेको त्यही अनित्य वस्तुमा राग नगर्नु। अनित्य वस्तु नै के? आत्मा बाहेक सबै। नित्य त आत्मा हो, ब्रह्म हो, अरू त जम्मै अनात्मा हुन्। अनात्मा वस्तुमा राग नगर्नुको नाम नै हो वैराग्य। त्यति नै अरू के छैन। समाधि षट् सम्पत्तिका कुरा पनि त्यसै गरी आउँछ, अनि मुमुक्षाका कुराहरू पनि धेरै आउँछ। त्यो जसले बुझ्दछ, यो भनेको वेदान्तको अर्थको विचार हो, यो भनेको अर्थको विचार हो। जसले यसरी अर्थको विचार गर्दछ भने, खुब विचार गरिरहन्छ भने उसको अन्तःकरणमा उत्तम ज्ञान पैदा हुन्छ। सारा वस्तु अनित्य रहेछन्, चेतन तत्त्व आत्मा मात्र एउटा नित्य वस्तु रहेछु, मेरो जन्म पनि हुँदो रहेनछ, मेरो मृत्यु पनि हुँदो रहेनछ। आत्मा भएको हुनाले शरीर छैन, आकार छैन, नभएपछि यसलाई खान पनि नपर्ने, भोक पनि नलाग्ने, प्यास पनि नलाग्ने, जन्म मृत्यु पनि नहुने, सुख दुःख पनि नहुने, शोक मोह पनि यसलाई केही पनि नहुने, यस्तो म रहेछु भनेर जसले सम्झिन्छ आफूलाई यस्तो बुझ्दछ। यस्तो बुझेको खण्डमा त के भयो? आत्मामा स्थित हुने भयो। अरू सारा वस्तुलाई त्यागेर आत्मामा स्थित हुने भयो। आत्मामा स्थित हुने नै कुरो यहाँ सिकाएको, अरू केही होइन। त्यही आत्मामा स्थित हुनुपर्दछ। म आत्मा नै हुँ भन्ने निश्चय गर्नुपर्दछ, यही मेरो वास्तविक स्वरूप हो भनेर जसले निश्चय गर्दछ त्यही व्यक्ति नै के हुन्छ? षड उर्मी, छवटा उर्मीबाट ऊ पार हुन्छ। षड उर्मी भनेको के रहेछ भनेर भन्दाखेरि एउटा भोक प्यास प्राणको धर्म रहेछ, मेरो होइन रहेछ, म त आत्मा हुँ, मेरो मृत्यु पनि छैन, भोक पनि छैन, प्यास पनि छैन ममा। अनि यसमा शोक र मोह पनि मनको धर्म रहेछ, मेरो होइन रहेछ, ममा शोक पनि छैन, मोह पनि छैन। अनि अर्को छ फेरि जन्म र मृत्यु। जन्म र मृत्यु शरीरको रहेछ, देहको रहेछ जन्म मृत्यु। म देह होइन, देहभित्र बस्ने देही हुँ, शरीरभित्र बस्ने चेतन आत्मा हुँ। आत्माको जन्म पनि छैन, मृत्यु पनि छैन। न जायते म्रियते वा कदाचिन।
नायं भूत्वा भविता वा न भूय। अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। हन्यमाने शरीरे, शरीर नाश हुँदाखेरि पनि आत्मा चाहिँ नाश हुँदैन, कहिले पनि नाश हुँदैन। त्यही अविनाशी तत्त्व चाहिँ तपाईँ हामी हौँ। यो छवटा उर्मीहरूलाई जसले जान्यो बुझ्यो र यो छवटै उर्मी मेरा होइन रहेछन्, म पनि होइन र मेरा पनि होइन भनेर जसले बुझ्दछ त्यो के हुन्छ, त्यसबाट पार हुन्छ। अब त्यसबाट सो तादात्म्य ध्यास हुँदैन। अब यो यसबाट नछुट्टिकन अलग नभइकन तादात्म्य ध्यास छुट्नेवाला छैन, नत्र रहिरहन्छ फेरि यो। अब अहिले चाहिँ हामी कस्ता छौँ भनेदेखि आधा ज्ञान छ हामीलाई, आधा ज्ञान चाहिँ बाँकी छ हाम्रो। के आधा ज्ञान छ? इन्द्रियद्वारा सारा कुरा देखिने ज्ञान छ, आँखाले दृश्य देख्छौँ, कानले शब्द सुन्छौँ, सारा कुरा भइरहेकै छ, भोग पनि भइरहेछ, उता जानु पनि छ, आज कहाँ पूजा जानुपर्छ, भोलि कसैको बिहामा जानुपर्छ, कसैको वर्तमानमा जानुपर्छ, यी सारा व्यवहार गरेको छ। अनि त्यहाँ जाँदाखेरि विभिन्न किसिमका सामग्रीहरू जम्मा पार्नुपर्ने होला, के के होला, दुनियाँभरि छ यो व्यवहार चल्ने सारा कुरा छन्। एकातिर यो छ व्यावहारिक सत्ता छ, यो सबै व्यावहारिक सत्ता हो। अर्कोतिर पारमार्थिक सत्तामा आत्माको लागि के पनि चाहिँदैन, के पनि छैन, काहीँ खानु पनि छैन, काहीँ लाउनु पनि छैन। शरीर भए पो भोक लाग्छ र खानु, शरीरै छैन आत्माको। अनि यसले लाएर जानु पनि कुनै के, यसको कुनै शरीर भएदेखि यसलाई विभिन्न किसिमका नयाँ नयाँ लुगाहरू लाउनु पर्थ्यो, यसको शरीरै छैन, लुगा पनि लाउनु नपर्ने, खानु पनि नपर्ने, भोक पनि नलाग्ने, प्यास पनि नहुने यसलाई। यस्तो किसिमको आत्मा यो पारमार्थिक सत्ता यतातिर छ। यो दुईटा अहिले सँगै बसेका छन्। सँगै बसेका हुनाले आधा ज्ञान भने मैले, सँगै बसिरहेका छन्, सँगै बसेर शरीरभित्रै बसेर आत्मा पनि शरीरभित्रै छ, अनि शरीर पनि त्यही आत्मामा ओतप्रोत भएको छ। यी दुईटाको अनन्याश्रय छ, अनन्याश्रय, एउटाको आश्रय अर्को भइरहेका छन्। यतिखेर आत्मा शरीरमा बसेका छ, शरीर आत्मारूपी अधिष्ठानमा छ। आत्मारूपी अधिष्ठानमा बसेका हुनाले शरीर क्रियाशील छ, चेतनको सत्ता पाएर आफ्ना कर्ममा प्रवृत्त हुन्छ, शरीरमा भएका अङ्ग प्रत्यङ्गहरू चल्छन्। अनि शरीरमै बसेका हुनाले आत्मा पनि के छ, त्यही शरीरमा भएका अङ्ग प्रत्यङ्गहरू जस्तो मन आदिका, बुद्धि, चित्त, अहङ्कार आदिकाले कारणले गर्दाखेरि उनीहरूको सङ्कल्प विकल्पले गर्दाखेरि आत्मा पनि सङ्कल्पवान विकल्पवान बनेर सुखी र दुखी भइरहेको छ। शरीर म होइन भनी थाहा छ, इन्द्रियहरू म होइन भनी थाहा छ, त्यो त थाहा छ। अनि सुखी र दुखी भएको थाहा छ कि छैन नि? आफैलाई सुख दुःख भएको अनुभव भएको छ कि छैन नि? त्यो पनि भएको छ। हो, त्यही भएर आधा ज्ञान भने मैले। तपाईँलाई कसरी सुख दुःख हुन्छ? आत्मामा त सुख दुःख हुनु नपर्ने हो। सुख दुःख मनको धर्म भएपछि आत्मामा मन छैन, अनि तपाईँलाई कसरी सुख दुःख हुन्छ ल भन्नु त? तपाईँ हामीले सुख दुःख मान्दै आएका छौँ, त्यस कारणले ज्ञान पुरा भएको छैन। सुख दुःखबाट पार हुनुपर्दछ, मनबाट पार हुनुपर्दछ, पूर्ण ज्ञानका लागि, पूर्ण ज्ञानका लागि पार हुनुपर्दछ। एउटा महात्मा रहेछन्, उनी के गर्छन् भनेदेखि अब उनको त घर पनि छैन, के पनि छैन, जाडोको महिना यस्तै अझ बढी जाडो थियो, पुसको आधा आधी अझ बढी जाडोको दिन हिँड्दै थिए, जसले जे दिन्थे त्यही खान्थे, जोगी जहाँ जाला उहीँ खाला, उसो पकाउने ठाउँ पनि छैन, घर पनि छैन, कहीँ छैन, गयो बस्यो, जान्थ्यो खान्थ्यो, अरू केही छैन। अब राति कहाँ बस्ने आपत पर्यो, ओढ्ने पनि बाक्लो ओढ्ने पनि के पनि छैन, सिरक ब्ल्याङ्केट आदि विभिन्न के पनि छैन, कहाँ बस्ने भनेर विचार गरेको। अनि त्यहाँ जाँदै बाटोमा जाँदै एउटा घरमा बत्ती बलिरहेको छ, ठुलो घर रहेछ, बत्ती बलिरहेको छ, यहाँ उज्यालो छ, यहीँ बसौँ भन्ने भयो उसलाई, एक्लै थियो, जहाँ बस्थ्यो नि भयो बस्थ्यो।
अब जाडो त जानेवाला छैन, खाना त केही मागेर खाएको थियो होला, जाडो त जानेवाला छैन, मजासँग बस्यो, त्यहीँ गएर बस्यो। बेलुका भइसकेको थियो, घर धनी थियो, त्यतिकै ठुलो घर थिएन उसको, त्यो धनी थियो, राम्रो घर थियो, गाडी साडी सबै राखेको, उज्यालो, बाहिर पनि उज्यालो थियो। उसले माथिबाट कोही एउटा माग्ने आफ्नो तल आएर बस्या देख्यो, माथिबाट देख्छ, कोही होला भन्ठाने चुप लाग्यो, केही भएन, छोडिदियो उसले पनि वास्ता गरेन। अब भोलिपल्ट बिहान सबेरै यसले केही खराबी पो गरे कि केही पो बिगारे कि भन्ने भयो त्यो भित्रको मान्छेलाई। तल आयो सोध्यो, सोध्छ के भन्छ भन्दाखेरि तपाईँलाई राति निन्द्रा पर राम्रोसँग सुखसँग निदाउनु भयो तपाईँले, किनकि थाहा छ नि उसले व्यङ्ग हाने हो, किनकि उता माथि मजासँग पलङमा ठुलो पलङमा सिरक सिरक ओढेर झ्यालका थुनेर हिटर सिटर बालेर अब तातो गर्ने चिज के के चाहिन्छ सब गरेर सुतेको थियो, आनन्दसँग सुतेको थियो। यहाँ तल सडकमा बसेका मान्छे ती महात्मालाई त केही पनि थिएन उसो त, तपाईँले राम्रोसँग सुत्नुभयो होला, निन्द्रा पऱ्यो होला राम्रोसँग, राम्रोसँग पऱ्यो, असाध्यै राम्रोसँग पऱ्यो, आनन्दसँग निदाउनु पऱ्यो, अति आनन्दसँग निदाउनु पऱ्यो, तपाईँको भन्दा डबल आनन्दसम्म सुतेँ म भन्यो, तपाईँको भन्दा डबल आनन्द मलाई छ, डबल आनन्दसम्म सुतेँ भने तिनले। अब त्यो धनी मान्छे त छ, त्यसलाई त के हो के हो, तपाईँको भन्दा डबल भन्छ, म यत्रो भित्र बसेर सुतिरहेको छु, ऊ भन्छ त्यस्ता बसेर डबल आनन्द छ मलाई पो भन्छ, कसरी ल मलाई बताउनुहोस् त भन्छ ऊ। भनेपछि यति महात्मा के भन्छन् भन्दाखेरि, हेर्नुहोस् म त भुसुक्क निदाइहालेँ, तपाईँको घरमा छोरीको बिहा हुन लागेको रहेछ, ज्वाइँतिरबाट यस्तो यस्तो मागेका रहेछन्, त्यो कसरी पुर्याउने भन्ने तपाईँलाई त्यो टेन्सनले तपाईँलाई निन्द्रा लागेको थिएन। अनि तपाईँको कर छली गरेका कुरा पनि थाहा पाउला भनेर कहिले कता कहिले कता करको लागि पनि तपाईँले आफ्ना सम्पत्तिहरू कोही लुकाउने, कोही चाहिँ नचाहिने कुराहरू बिल बनाएर देखाउने आदि आदि गरेर कर छर मार्छ, थाहा पायो भने मलाई यसले चाहिँ लैजान्छ भन्ने पिर पनि तपाईँलाई रहेछ। अनि त्यसबाट पनि तपाईँलाई टेन्सन परेछ, त्यस कारण तपाईँ निदाउन सक्नु भएन। थाहा पाइरहेछ उसले तल बसेर, हेर्नुहोस् है, थाहा पाइरहेछ। अनि अब यतिजना मान्छे ल्याउँछु भनेको छ, दुवा पक्षका मान्छेले त्यतिलाई खुवाउने पियाउने व्यवस्था गर्नेलाई के के कस्तो कस्तो गर्ने हो, सारा व्यवस्था मिलाउनलाई धेरै पर्यो भनेर तपाईँको मनमा त्यो कुरा खेलिरहेछ। त्यस कारण तपाईँ टेन्सन भएर निदाउन सक्नु भएन। र पछि कता कता मन तपाईँको शान्त भयो, आधा रात भएपछि तपाईँको मन शान्त भयो अनि तपाईँ निदाउनु भयो। म चाहिँ सुरुदेखि निदाएँ, म सुरुदेखि निदाएँ, तपाईँको टेन्सनभरि म मस्त निदाएको थिएँ। अनि पछाडि तपाईँ निदाइसकेपछि पनि म पनि निदाइ नै राखेँ, भर्खरै बेउजिया हो। त्यसैले आधा निन्द्रा तपाईँको मेरो बराबर छ, तर आधा निन्द्रा त तपाईँको भन्दा बढी मेरो होइन त, सुखसँग म निदाएको होइन त। त्यागाच्छन्तिर अनन्तरम गीतामा यसैलाई भन्नुभयो, त्यागैमा के छ, शान्ति मिल्दछ, आनन्द मिल्दछ। उनले त्यागिदिएका थिए, मेरो भन्ने केही राखेकै थिएन नि महात्माले, उनलाई केही चिन्ता नै छैन, न कसैको छोराछोरीको बिहा गर्नुपर्छ भन्ने छ, न कसैलाई जन्तीलाई खुवाउनुपर्छ भन्ने छ, न करको दायराभित्र आउनुपर्छ भन्ने छ, न कसैलाई केही दिने, कसैलाई केही छैन। उसलाई केही टेन्सन छैन, तर उसलाई टेन्सन, धनी मान्छेलाई टेन्सन बढी छ, उसलाई के टेन्सन, केही पनि टेन्सन छैन। त्यसैले ऊ आरामसँग सुत्यो। त्यसैले जहाँ जहाँ मेरो भन्ने भान भइरहन्छ, मैले गर्नुपर्छ भन्ने भान भइरहन्छ, तबसम्म टेन्सन भइरहन्छ, चिन्ता भइरहन्छ। त्यही चिन्ताले चितामा पुर्याउँदछ, चिन्ताले के गर्छ? चितामा पुर्याउँछ। यसैले हामीले यो चिन्तन बाहिरको चिन्तन होइन, हामीले चिन्तन गर्नु छ भने भित्रको आफ्नो चिन्तन गर्नुपर्दछ। आफ्नो चिन्तन भनेको के हो? आफ्नो चिन्तन भनेको म आत्मा स्वरूप हुँ, मेरो जन्म छैन, मेरो मृत्यु छैन। प्रारब्धले गर्दाखेरि पूर्वजन्ममा गरेको कर्मको कारणले त्यो कर्म फल भोग्नको लागि यो शरीर प्राप्त भइरहेको छ। यो शरीरले प्रारब्ध भोग्छ। शरीर जन्मिया पनि प्रारब्धको कारणले, म जन्मिया छैन, मेरो प्रारब्ध छैन, म भनेको आत्मा, म जन्मेको छैन, आत्मा जन्मेको छैन र आत्माको प्रारब्ध पनि हुँदैन र आत्माले कर्म गर्दा पनि गर्दैन।
जसले कर्मै गर्दैन भने कर्मको फल यसले भोग्छ त। अब आत्मा कर्म कुनै गर्दै गर्दैन, किनकि कर्ता होइन। कर्ता नभएपछि कुनै कर्म गर्दैन। कर्म नगरेपछि कर्मको फल पुण्य कर्म भए पनि पाप कर्म भए पनि त्यो सुख र दुःख त भोग्नु पर्थ्यो, अब भोग्नु पर्दैन यसले। त्यसैले आत्मा भोक्ता पनि होइन, आत्मा कर्ता पनि होइन, आत्मा भोक्ता पनि होइन भनेर जब त्यसबाट अलग हुन्छ भएपछि अब सारा व्यवहार चलिरहेका हुन्छन्। म कर्ता होइन भोक्ता होइन भन्ने भान भइरहेको हुन्छ। शरीरले प्रारब्ध भोगिरहेको छ, पूर्वजन्मको संस्कारले गर्दा शरीर प्राप्त भइरहेको छ। शरीरले के गर्छ, के भोग्छ? त्यही पूर्वजन्मको कर्म भोग्छ, आत्माले होइन, त्यही शरीरले भोग्छ। शरीर के हो? भोग्ने एउटा साधन हो, भोग्ने साधन हो। यसैले भोगायतनम शरीरम, शास्त्र शरीरलाई के भन्छ? भोगायतनम, भोग गर्ने साधन हो यो भनेर शरीरम भनेर भनेको छ। भोग गर्छ शरीरले। हामी शरीर होइनौँ, शरीरी देह होइनौँ, देही भित्रको चेतन चाहिँ म हुँ भन्ने यस्तो जसले निश्चय गरेको छ। आफूलाई आत्मा हो भन्ने निश्चय गर्ने बित्तिकै ऊ त धेरै माथि पुग्यो, धेरै माथि पुग्यो। उसलाई त के के कहाँ कहाँबाट माथि पुग्यो अहिले नै बताइसकेको छ। भोक लाग्दैन, शोक हुँदैन, भोक प्यास हुँदैन, शोक मोह हुँदैन, जन्म मृत्यु हुँदैन। ल हेर्नु त, यतिबाट ऊ पार हुन्छ। यो सबै के हुन्? प्राणका धर्म हुन्, मनका धर्म हुन्, शरीरका धर्म हुन्। म प्राण होइन, म मन होइन, म शरीर होइन, म त यी तिनैवटालाई सत्ता प्रदान गरिदिनेवाला चेतन स्वरूप हुँ। यिनीहरूले गरेका क्रियाकलापहरू थाहा पाएर बस्ने यिनीहरूको म साक्षी हुँ। यी सबै दृश्य छन्, यिनीहरू दृश्यलाई देख्नेवाला म द्रष्टा हुँ। द्रष्टा कहिल्यै दृश्य हुँदैन अनि दृश्य द्रष्टा पनि हुन सक्दैन। यी सबै दृश्य हुन्। प्राण, शरीर, मन, यी सबै के हुन्? दृश्य हुन्। त्यसलाई देख्नेवाला द्रष्टा चाहिँ आफू हो, आफू द्रष्टा हो। त्यसैले आफू द्रष्टा कहिले दृश्य हुँदैन। म त चेतन स्वरूप हुँ। यसरी जसले विचार गर्छ, वेदान्तको अर्थको विचार भनेको यो हो। जसले वेदान्तको अर्थको विचार गर्छ उत्तम ज्ञान पैदा हुन्छ यहीँ भित्रैबाट, ए म त आत्मा पो रहेछु। यी सारा दुःखहरू त शरीरका रहेछन्, मनका रहेछन्, प्राणका रहेछन् यी सबै भन्ने यस्तो विचार गरेर आफू के हुन्छ? सरक्क अलग्ग बस्दछ, अलग्ग भइहाल्दछ। ती भित्रै हुँदा हुँदै पनि अलग्ग छ। पानीभित्रै कमलको पात पानीमै डुबेर बस्दाखेरि पनि पानीले भिजेको हुँदैन, पानीभन्दा अलग्गै हुन्छ। त्यसै गरी तपाईँ हामी पनि व्यवहार गर्दा गर्दै सारा व्यवहारमा, सारा व्यवहारिक सत्तामा काम गर्दा गर्दै साक्षी भावमा बसेर सारा व्यवहार गर्यो भने काम व्यवहार पनि मजासँग चलिरहन्छ। तपाईँ साक्षीमा बस्या हुनाले तपाईँलाई सुख पनि छैन, दुःख पनि छैन। मनको धर्म हो सुख दुःख, तपाईँ मनको साक्षी। यसरी हामी व्यवहार गर्न सक्छौँ भन्ने कुरो यहाँ देखाइएको छ। त्यसैले यो तिनटा हट्ने बित्तिकै, यो तिन जोडी हट्ने बित्तिकै, तिन जोडीको अर्थ छवटा षड उर्मी भन्यो। यो उर्मी हट्ने बित्तिकै के हुन्छ भनेदेखि ऊ संसारबाट पार हुन्छ। यो त्यही व्यक्ति नै के हो? यो आत्मा हो। म आत्मा हुँ, यो सम्पूर्ण चराचर जगतको आत्मा पनि यही आत्मा हो भनेर भन्यो। यत् साक्षात् अपरोक्षात् ब्रह्म, यसलाई यो साक्षात् जसले यो कुरो बुझेको छ त्यो अपरोक्ष ब्रह्म भावमा स्थित हुन्छ। बृहदारण्यक उपनिषदले यो कुरो बतायो, यत् साक्षात् अपरोक्षात् ब्रह्म, त्यहाँ पुग्यो। त्यहाँ अब त्यति मात्रै नभएर के हुन्छ? उसले भन्छ या आत्मा सर्वान्तरः, सबैतिर छ, कहाँ छैन र यो आत्मा, सबैतिर व्याप्त भइरहेको छ। यो गीतामा यसरी भनियो, अहम आत्मा गुणाकेश सर्वभूताशय स्थित भनेर गीतामा भगवानले पनि त्यही कुरो बताउनु भयो। म सम्पूर्ण प्राणीभित्र चट्ट बसिरहेको छु चेतन रूपले, सम्पूर्ण जड वस्तुहरूभित्र पनि, जड वस्तुमा पनि म बसिरहेको छु अस्थिभाँति प्रिय रूपले। जगतभरि अस्थिभाँति प्रिय रूपले ब्रह्म छ। प्राणीहरूभित्र, सम्पूर्ण प्राणीभित्र 84 लाख प्रकारका प्राणीहरू कति छन् कति छन्। एउटै प्राणी, एउटा प्राणीमा एउटा मान्छे हो, त्यो पनि 8 अरब भइसक्यो अहिले। भने कमिला कति होलान्, झिङ्गा कति होलान्, लामखुट्टे कति होलान्, गाईबस्तु कति होलान्, ती सम्पूर्ण यी सबै प्राणी भए, यी सबैभित्र भएको जो चेतन हो त्यही ब्रह्मचेतन नै हो। त्यो ब्रह्मचेतन भनेको मै हुँ। म सम्पूर्ण चराचर जगतभित्र भएका जति पनि प्राणीहरू छन् ती सम्पूर्ण प्राणीभित्रको आत्मा चाहिँ मै हुँ भन्ने तपाईमा यो विश्वास हुनुपर्छ। विश्वासको कुरा छ। विश्वास भएन भने छैन है। तपाईलाई गुरुले आएर तिमी ब्रह्म हो भनेर भनिसकेपछि तपाईले विश्वास गर्नुभयो भने तपाईँ ब्रह्म हो। विश्वास गर्नु भएन भने हुन्छ त? केही पनि हुँदैन। यो विश्वासको कुरा हो यो। त्यसैले पहिले बतायो के भन्दाखेरि शास्त्र र गुरुको वाक्यमा विश्वास गर, त्यसैलाई श्रद्धा भनियो, होइन त? जसले श्रद्धा गर्छ अथवा गुरुले भनेको कुरा विश्वास गर्छ, शास्त्रले भनेको कुरामा विश्वास गर्छ भने ऊ श्रद्धावान भयो, हो कि त? श्रद्धावान भयो। श्रद्धावान लभते ज्ञानम, त्यसैलाई ज्ञान प्राप्त हुन्छ। किनकि उसलाई विश्वास छ, गुरुले भनेको कुरा म ब्रह्म हो भनेपछि हो म ब्रह्म, म शरीर होइन भन्यो भनेपछि म शरीर होइन रहेछु, म ब्रह्म रहेछु, ढुक्क भएर बस्नुहोस् तपाईँ। यस्तो विचार गरेको खण्डमा हामी ब्रह्मभावमै स्थित हुन्छौँ। ब्रह्मभन्दा अलग कहिले छैनौँ, हामी सधैँ छौँ। अनि फेरि ज्ञान पनि भइरहेकै छ। यो कुरो तपाईँलाई कहिले ज्ञान छैन र भन्नुहोस् त? अपरोक्ष परोक्ष त भयो, सबै कुरा जान्यो, अपरोक्ष चाहिँ भएको छैन भन्नुहुन्छ कसै कसैले। कसै कसैले के हुन्छ नि, सबै कुरा बुझ्न त बुझ्यो तर अड्न सकेन, त्यहाँ स्थित हुन सकेन भन्ने धेरैको यो एउटा गुनासो छ। तपाईँ किन नअड्ने, अडी त रहनु भएको छ, यो थाहा पाइरहनु भएको छ, तपाईँले थाहा पाइ त रहनु भएको छ। यो अड्न सकेन भनेर जाने कसले? ल अड्न सक्नु भएन अरे, ल अड्न सकेन भनेर जाने कसले? तपाईँले जाने होइन र? त्यो ज्ञान त छ त। यी त्यो अड्न पर्ने को हो? मन हो। तपाईँ त मन होइन नि, तपाईँ त अडिरहनु भएको छ। मन अडेन होला, नअडोस् त्यो मन जेसुकै होस्, शरीर अडेन होला जेसुकै होस् त्यो शरीर, तपाईँ त आत्मा हो, अडी त रहनु भएको छ। अडेन भनेर थाहा पाउनेवाला पनि तपाईँ नै त हो। सुख भएको कुरा पनि तपाईँ नै हो, दुःख भएको कुरा पनि थाहा पाउने तपाईँ नै हो। दुइटै थाहा पाउने तपाईँको हुनाले तपाईँ अडिरहनु भएको छ। त्यो अडिएको अनुभव अहिले भनौँ न, अहिले ल अहिले नै सबैलाई भन्ने हो भनेदेखि तपाईँले आफूलाई म आत्मा हुँ भनेर बुझ्नु भएको छ कि छैन? छ नि। कि अरू कसैले भनिदिया भएर हो? होइन नि। शास्त्रले भने हुनाले तपाईँ आत्मा भनेर बुझ्या हो त? होइन। मैले भनेर तपाईँले भने हो त? तपाईँको अनुभव तपाईँलाई छैन त अहिले? कि मैले भने भएर हो? होइन। तपाईँलाई म छु भन्ने अनुभव छ होइन त? सबैलाई छ। अरूले भनेर नबुझेर आफै छु भन्ने अनुभव भएको हुनाले आफै छु भनेर भन्ने अनुभव नै अपरोक्ष हो। अरूले भन्दा होइन यो। तपाईँलाई म छु भन्ने बोध भइरहेको छ अहिले। यो म छु भन्ने बोध भइरहेको हुनाले यही अपरोक्ष हो। कसैले भनिदिनु पर्दैन, यहाँ शास्त्र पनि ल्याउनु पर्दैन, यहाँ गुरु पनि ल्याउनु परेन। अब तपाईँ आफ्नै स्वरूपमा स्थित हुनुहुन्छ। म छु भन्ने बोध छ, म आत्मा हुँ, नित्य स्वरूप छु, जन्म छैन, मृत्यु छैन, बस म छु। तपाईँलाई बोध भइरहेछ। यो बोध भनेको अरू कसैले बताइदिएर भनेर आएको नभएको हुनाले परोक्ष होइन। तपाईँले आफैलाई म छु भन्ने आफ्नै बोध हो, आफ्नै अनुभव भएको हुनाले अपरोक्ष, अरूले बताएर होइन, अपरोक्ष आफैले अनुभव गरे। अहिले अनुभव भइरहेछ तपाईँलाई। अब यहाँबाट फेरि तपाईँ मनमा तादात्म्य ध्यास गर्नुहुन्छ भने, शरीरमा तादात्म्य ध्यास गर्नुहुन्छ भनेदेखि त्यो पछिको कुरा अलग्गै हो। अहिले तपाईँलाई सबैलाई बोध भएको छ, आफ्नो स्वरूपको अनुभव भइरहेको छ, त्यो पनि अपरोक्ष अनुभव भइरहेको छ। रामानन्द गुरु के भन्नुहुन्थ्यो? मैले तिमीलाई त्यो ठाउँमा लगेर राखिदिएको छु, तिमी थच्चिएर बस न। गुरुको शब्द हेर्नुहोस्। हामी यही स्वरूपमा स्थित भएर बसौँ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
सच्चिदानन्द भगवानको।